अत्यन्तै संवेदनशील विषयमा केही विचारहरू राख्न आइपुगेको छु। हुन त केही दिनदेखि सामाजिक सञ्जालमा बोल्ने वातावरण अलिकति प्रदूषित भएकोले मैले अलिकता बोल्न कम गरेको थिएँ, तर आज यो विषयको संवेदनशीलताले फेरि तपाईसम्म तानेर ल्याएको छ। मलाई विश्वास छ तपाईले उत्कृष्ट लागेको खण्डमा यो भिडियोलाई, यी तर्कहरू युक्तिसंगत लागेको खण्डमा तपाईले अवश्य लाइक र सेयर गर्नु नै हुनेछ। शालिग्रामको चिता नचिसिँदै फेरि अर्को भिडियो सार्वजनिक भयो। अब फेरि केही कुरौटेहरूले रोजगारी पाउने भए राम्रैसँग। मैले यो विषयमा बोलिरहँदा अब फेरि केही लाल बुजक्कडहरूले मलाई रविको अन्धभक्त भन्ने भए। म अन्धभक्त होइन, म सत्कर्मको समर्थक हुँ, चाहे त्यो जोसुकैले गरोस्, र दुष्कर्म साबित भएछ भने सबभन्दा ठुलो विरोधी पनि म नै हुनेछु। म भन्छु, यदि शालिग्रामले रवि लामिछानेमाथि लगाएको आरोप अनुसन्धानबाट तथ्य साबित भएछ भने यो देशको कानुनमा भएको भन्दा दोब्बर दण्ड रवि लामिछानेलाई दिनुपर्छ, अझ कानुन संशोधन गरेर पनि दिनुपर्छ। किनकि यो आरोप यदि सत्य साबित भयो भने उनले म जस्ता 3 करोड नेपालीहरूमाथि विश्वासघात गरेको ठहर हुनेछ। तर हावाको तालमा, हचुवाको तालमा कागले कान लग्यो भनेर कान छाम्नुको सट्टा कागको पछाडि दौडिने कुरौटेहरू जस्तो मिथ्या आरोप कसैलाई लगाउन मिल्दैन, त्यो पनि अनुसन्धान बिना र प्रमाण बिना। जसरी नेपाल आजका ती पत्रकारले आज भने कि भिडियो अनुसार शालिग्रामलाई रवि लामिछानेले यातना दिएर आत्महत्या गर्न दुरुत्साहन गरेको खुलासा भएको छ। खुलासा भएको छ? कसरी भयो खुलासा? के भिडियोको तथ्य बाहिर आएको छ? के भिडियो कसरी सार्वजनिक भयो भन्ने कुराको अनुसन्धान भएको छ? अनुसन्धान गर्ने जिम्मा राज्य संयन्त्रको हो, कुनै तथाकथित पत्रकारको होइन। मान्छेको लासबाट छाक टार्न चाहने यी गिद्धहरूबारे राज्य गम्भीर हुन जरुरी छ र तथ्यमा केन्द्रित भएर त्यो भिडियोबारे केही प्रश्नको जवाफ खोज्न जरुरी छ। मलाई हिजै जस्तो लाग्छ रवि दाईको विवाहमा शालिग्रामले मलाई डोर्याएको र मेरो ग्लासमा कोल्ड ड्रिङ्क खन्याएको। हिजै जस्तो लाग्छ धरान आउँदा शालिग्राम मलाई भेट्न आएको अनि चिया पसलमा हामीले चिया गफमा घन्टौं बिताएको। शोक त मलाई पनि थियो, तर सस्तो लोकप्रियताका लागि र औपचारिकताका लागि बोक्रे शोक प्रकट गर्ने र भ्युवर कमाउन चाहनेहरूको भिडदेखि विरक्तिएर मलाई आफ्नो शोक व्यक्त गर्न मन लागेन। शोकसँगै शङ्का पनि थियो कि सिधा कुराको सबैभन्दा निडर रिपोर्टर मेरो साथी शालिग्राम यति कायर होला र जसले आत्महत्या गर्न सकोस्। मैले आफ्नो शोकलाई व्यक्त गरिनँ। तथापि आज यो भिडियोको नाम कमाउने प्लेटफर्म होइन, यो फेसबुक आइडी पनि मेरो होइन र मेरो कुनै युट्युब च्यानल पनि छैन। म बोल्छु केवल सत्यका निम्ति र तपाईले म माथि गर्नुभएको विश्वासका निम्ति। त्यसकारण आज पनि अन्धभक्त भएर होइन, नेताको तलुवा चाटेर अमृतपान गरेको आनन्द लिने झन्डेहरू जस्तो अन्धभक्ति गरेर होइन, तथ्यमाथि टेकेर यो भिडियोबारे केही प्रश्नको जवाफ खोज्न जरुरी छ। एक, शालिग्रामले आफै स्वीकारेका छन् कि उनीसँग करोडौंको सम्पत्ति छ र उनले 1-1.5 लाखको बन्डल भित्र्याउँथे आफ्नो कन्सल्टेन्सीको बिजनेसबाट। 1-1.5 लाखको बन्डल कमाउने मान्छे जब 18,000को नोकरी गर्न किन जान्छ? दुई, आफ्नी श्रीमतीप्रति त्यत्तिका प्रेम उनले भिडियोमा प्रदर्शन गरेका छन्, त्यत्तिका प्रेम गर्ने मान्छेको अर्की युवतीसँग नाजायज सम्बन्ध कसरी स्थापित हुन्छ? तीन, उनले भनेका छन् मलाई अफिसभित्रै घोक्र्याइन्थ्यो, पाट्ट पिट्ट पारिन्थ्यो। यो केटाकेटी तर्क हो। म स्वयं पुगेको छु न्युज 24 को कार्यालयमा र मैले न्युज 24 टिमको एकअर्काप्रतिको सहयोग र सदाशयता स्वयं आफै निहालेको छु, बुझेको छु, भोगेको छु। पाट्टपिट्ट पार्दै, पिट्दै, घोक्र्याउँदै कसैले काममा लगाइरहँदा मान्छेले ज्यानको बाजी लगाएर काम गर्छ। तपाईले शालिग्रामले गरेका रिपोर्टिङका सिधा कुरा जनतासँगका एपिसोडहरू हेर्नुहोला। 101 रिपोर्टहरू उनले आफ्नो ज्यानसँग खेलेर बनाएका छन्। उनले ज्यानको बाजी लगाएर काम किन गरे? अर्को कुरा, उनले रवि लामिछानेमाथि विभिन्न तस्करहरू, बालुवा व्यापारीहरू, सिमेन्ट फ्याक्ट्रीका मालिकहरूबाट कमिसन लिएको आरोप लगाएका छन् र भनेका छन् कि मसँग प्रमाण थियो, प्रमाण छ मसँग। ल, उनले भनेको कुरा सत्य मानौ, यो पनि मानौ कि मान्छेले अन्तिम समयमा सत्य नै बोल्छ। सत्य बोलेको भए किन सार्वजनिक गरेनन् उनले कि रवि लामिछानेले कुन कुन मितिमा को कोसँग कति कति रकम लिए? उनीसँग त्यत्रो प्रमाण थियो भने उनले किन ती कुराहरू सार्वजनिक गरेनन्? यदि सार्वजनिक गरेको भए आज 3 करोड नेपालीहरू उनको पक्षमा हुने थिए। यति साह्रो कातर त थिएनन् शालिग्राम। त्यत्रा भ्रष्टहरूको विरोधमा बोल्ने शालिग्रामले रवि लामिछानेले यदि भ्रष्टाचार गरेको भए उनको भ्रष्टाचारको विरोधमा बोल्न किन सकेनन्? अर्को कुरा, उनले भनेका छन् मलाई फसाउने योजना बनाइँदैछ भन्ने कुरा थाहा पाएँ, त्यसकारण म आत्महत्या गर्दैछु। सुन्नुहोस् है, मलाई फसाउने योजना बनाइँदैछ भन्ने कुरा थाहा पाएँ, त्यसकारण म आत्महत्या गर्दैछु। तपाईले कुनै कुरा बिराएकै छैन, तपाईलाई कुनै काम बिगारेको आरोप लगाइएको पनि होइन, फसाइएको पनि होइन।
आरोप लगाउने, फसाउने योजना बन्दैछ भन्दा कसैले आत्महत्या गर्न सक्छ? यो तर्क पत्याइने तर्क हो। अनि सबभन्दा महत्त्वपूर्ण प्रश्न, रवि लामिछानेमाथि भ्रष्टाचारको आरोप लागेको छ। एउटा धानको भकारीमा बसिरहेको मान्छे, भकारीकै नजिक बसेर भकारीबाट धान आस्वादन गरिरहेको मान्छे के खेतमा शिला खोज्न जाला? अमेरिकाबाट त्यत्रो डलरको कमाई छोडेर फर्केको मान्छेले, नेपालमा नेपालीहरूको विश्वास कमाएको मान्छेले, यद्यपि म अहिले पनि अन्धभक्त छैन, आजको मितिसम्म रवि दाई र न्युज 24 टिमको सत्कर्मको समर्थक हो र म फेरि पनि भन्छु कि यदि दोष प्रमाणित हुन्छ भने, रवि लामिछानेको दोष अनुसन्धानबाट प्रमाणित हुन्छ भने नेपालको कानुनमा भएको भन्दा दोब्बर तेब्बर दण्ड कानुन संशोधन गरेर दिनुपर्छ। तर हावाको भरमा, हचुवाको भरमा तर्क गरेर कसैमाथि पनि मिथ्या आरोप प्रत्यारोप गर्न मिल्दैन। म यति मात्र भन्न चाहन्छु अन्त्यमा कि यति बेला सबभन्दा बढी पीडा शालिग्रामको परिवारलाई छ। यति बेला शालिग्रामको परिवार ठुलो पीडा भोगिरहेको छ। एउटा छोरा गुमाउनुको पीडा छ बुवा आमालाई, एउटा भर्खरै विवाह भएको पति गुमाउनुको पीडा छ शालिग्रामकी श्रीमतीलाई। त्यसकारण म यति मात्र निवेदन गर्न चाहन्छु सम्पूर्ण मिडियाहरूसँग र सम्बन्धित सबै पक्षसँग कि कसैको मृत्युमाथि यसरी राजनीति नगरौँ, कसैको मृत्युलाई यसरी छाक टार्ने बहाना नबनाऊ। यसले हाम्रो समाजलाई सही बाटोतर्फ लैजाँदैन र लासबाट छाक टार्ने यी गिद्धहरू जो आफूलाई तथाकथित पत्रकार भन्छन्, यिनीहरू विरुद्ध राज्य गम्भीर हुन जरुरी छ। यहाँलाई यो मन परेको छ भने सेयर गर्नुहोला।
शालिग्रामजीको एउटा व्यक्तिगत जीवनमा भएको कमजोरीलाई लिएर कसैले, मैले रवि दाईसँग पनि कुरा गरेको छु, दीपक दाईसँग पनि कुराकानी गरेको छु, अब तिम्रो विषय सिधा कुरा जनतासँग कार्यक्रममा देखाउनलाई उहाँहरूले हुन्छ भन्नुभएको छ, तयार हुनुभएको छ। त्यस कारणले अब तिम्रो बेइज्जत हुन्छ, तिमीमाथि एउटा ठुलो मुद्दा, बलात्कारको मुद्दा लगाउँछौँ, त्यसपछि तिम्रो बेइज्जत हुन्छ, तिमीलाई तिम्रो विषयमा सिधा कुरा जनतासँग कार्यक्रमले देखाइदिने कुरा मलाई भन्नुभएको छ भनेर कसैले उहाँलाई भनेको रहेछ। र त्यो भन्ने मानिस हाम्रो सम्पर्कमा आजसम्म आयो, मलाई थाहा छैन, मैले चिनेको छैन। शालिकजीसँग मैले आफ्नो रिपोर्टिङका बाहेक कहिले कुनै कुरा गरेको छैन। मेरो कल डिटेल, मेरो अन्य म्यासेजको डिटेल, मेरो सबै डिटेल जहिले पनि चेक गर्न सकिन्छ, म उपलब्ध गराइदिन्छु। म कहाँ गएर उपलब्ध गराइदिनुपर्छ तयार छु। शालिकजीले भन्नुभयो कि भएन मलाई लाग्दैन यति शालिकजीले त्यस्तो भन्नुभयो, तर उहाँलाई भन्न विवश पारिएको रहे हुन सक्ने कुरा मैले अनुमान गरेको छु। उहाँले भन्नुभयो पनि हुन सक्दछ, किनभने हामीलाई क्रस भेरिफाई गरेर एकपटक यस्तो कुरा आएको रहेछ दाइ अथवा यस्तो भएको रहेछ भन्नुभएको भए हुन्थ्यो, तर उहाँले त्यो भन्नु भएन र एक्कासी त्यो देखियो। त्यस कारणले उहाँलाई लागेको हुनसक्छ कि म अर्को टेलिभिजनमा गएँ, त्यस कारणले मेरो विरुद्धमा रिपोर्ट पक्कै बजाउन खोजे कि मलाई केही गर्न खोजे कि भन्ने उहाँलाई लागेको हुनसक्छ। त्यो लागेर उहाँले भन्नुभयो, तर उहाँले भनेकै रहेछ भने पनि भन्नुभएको छ छैन मलाई थाहा छैन। म यतिखेर धुवामा उडिरहेको मानिसको विरुद्ध पाप सोच्न चाहन्न, तर भन्नुभएकै रहेछ भने पनि मेरो कल डिटेल, मेरो अकाउन्ट डिटेल सबै चिज प्रहरीले जहिले पनि आजको दिनमा चेक गर्न सक्छ। म कुनै पनि मिनट तयार छु। म बारम्बार प्रहरीलाई भनिरहेको छु, कृपया चेक गर्नुहोला, बोलाउनुहोस्, भन्नुहोस् के छ। र त्यससँग सम्बन्धित अन्य पाटोहरू छन्, उहाँलाई विवश पार्ने घटनाहरूको बारेमा हामीलाई जानकारी आएको छ, जसको स्क्रिनसट मैले कार्यक्रममा राखेको छु। म प्रहरीलाई उपलब्ध गराउन तयार छु। भोलिको दिनसम्ममा प्रहरीले हामीलाई बोलाएर हाम्रो नाम आएको भए त्यो नाम लिएको के अवस्थामा लिएको र उहाँले भनेको चिजले नै त्यसलाई प्रमाणित गर्छ। यो मान्नु शालिकजीले भन्नु नै भएको रहेछ, कुनै चित्त दुखेर अथवा कसैको प्रभावमा परेर अथवा उहाँलाई लाग्यो होला ओहो मलाई त फसाउन खोजेछन्, मलाई त डुबाउन खोजेछन्, मेरो विरुद्ध यिनीहरू लागेछन् भन्ने उहाँलाई लागेको हुनसक्छ र त्यस्तो लागेको कारणले उहाँले मलाई यसो गरे यसो गरे भनेको हुन सक्दछ कुनै कारणले। र त्यसपछि त्यही भावनाले अब यिनीहरूलाई पनि म डुबाउँछु भन्ने सोच आयो होला कुनै, अथवा म भनिहालेँ धुवामा उडेको मानिसको विरुद्ध म अहिले नै पाप सोच्न चाहन्न, यो मेरो अनुमान मात्र हो। यदि त्यस्तो उहाँले सोच्नु भएको रहेछ र त्यही सोचले उहाँलाई यो भन्न विवश पारेको रहेछ भने पनि त्यसको क्रस भेरिफिकेसन होस्, हामीले कहिले के कुरा गऱ्यौँ, को मान्छे, र त्यहाँ के पनि भनिएको छ भने एकजना कुनै युवतीलाई अस्ट्रेलिया लानको लागि उनलाई प्रयोग गरेर कुनै इस्युमा भन्ने, को हुन् त ती युवती, कहाँ छन् ती युवती, त्यसको पनि जानकारी होस्, खोजियोस्, हामीले के भनेका रहेछौँ, अहिलेसम्मका सबै चिज हेरियोस् र बुझेर मात्र आरोप प्रत्यारोपको कुरा गरोस्। र केही अनलाइनहरूले मेरो कारणले, रवि लामिछानेका कारणले शालिकले आत्महत्या गर्यो भनेर भनिएको छ। मेरो कारणले कोही मानिसले आत्महत्या गरेको दिन म यो संसारमा कसरी हाँसेर शिर ठाडो गरेर बाँच्न सकौँला? कसैलाई भ्रम परेको हुनसक्छ, हाम्रो नाम लिएर तर्साएको कारणले अलिकति कमजोर मनस्थितिमा भएको र आफ्नो कमजोरीका कारण उहाँले यो निर्णय लिनुभयो कि भन्ने मेरो अनुमान छ। यद्यपि म भनिरहेको छु, अहिले मैले बोलिरहँदा शालिकजी जलिरहनु भएको छ, उहाँको धुवाँ उडिरहेको छ।
म छातीमा हात राखेर यो कुरा बताइरहेको छु र मलाई विश्वास गर्नु पनि जरुरी छैन। प्रमाणहरू हेर्ने, हाम्रा कल डिटेल्सहरू हेर्ने, सबै एउटा सहकर्मीलाई गुमाएको पीडामा हामी बसिरहेको बेलामा हामीमाथि यति ठुलो लाञ्छना, यति ठुलो लाञ्छना साँच्चै नै असह्य छ। म आज रातभरि सुत्न सकेको छैन। हिजो राति नै मैले केही देखेको थिएँ, तर मलाई थाहा छ सत्य र असत्य बीचको फरक म छुट्याउन सक्दछु। यस्ता किसिमका लाञ्छनाहरू, यस्ता किसिमका प्रयासहरू बारम्बार नभएका होइनन्। यो अलग ढङ्गले आयो। जीवित मानिसहरू लागि पर्थे, अब मृत मानिसका पछाडि पनि लागि परेका रहेछन्। ठिकै छ, यसलाई चिर्दै अगाडि बढ्ने नै हो। त्यसकारणले म कति पनि विचलित भएको छैन। तर प्रहरीले चाँडोभन्दा चाँडो यसको अनुसन्धान गरोस् र सोधोस्। यदि सालिकजीले त्यस्तो भन्नुभएको रहेछ भने, यदि त्यो उहाँको स्टेटमेन्टलाई मलाई लाग्छ भन्नुभएको छैन होला, ठिकै छ, भन्नु नै भएको रहेछ। कसैले उहाँलाई भन्न विवश पार्यो, घटना परिस्थितिले गर्दा उहाँलाई लाग्यो कि ओहो मलाई त यिनीहरूले डुबाउन खोजेका रहेछन्, अथवा लाग्यो कि म त भइहालेँ, हुनसक्छ उहाँको मनमा केही चिज आयो कि म के भनिदिन्छु भनेर कुनै झुटो लाञ्छना लगाउनु भएको रहेछ भने पनि त्यसलाई छानबिन गरियोस्, जस्ताको तस्तै, दुधको दुध पानीको पानी। दर्शकहरू, मबाट यस्तो किसिमको क्रियाकलाप, यस्तो किसिमको म्यासेज, यस्तो किसिमको कुरा, कसैसँग पैसा लिने, कसैलाई पैसा हराउने अथवा कसैलाई बर्बाद गर्ने कुनै पनि काम भएको रहेछ भने म यो जीवनभर टेलिभिजनमा आउँदिनँ, म यो जीवनभर यो क्षेत्रबाट बिदा लिएर बस्छु, म जीवनभर कसैको अगाडि मुख देखाएर हिँड्ने छैन। यो मेरो बाचा हो, मेरो प्रतिबद्धता हो। तर यो मेरो बोलीलाई बोलीमा मात्र नहरियोस्, चेक गरियोस्, फ्याक्ट चेक गरियोस्, हेरियोस् डिटेल्स। यसमा मेरो संलग्नता, मेरो काहीँ न काहीँ मेरो कुनै टेलिफोन सम्पर्क नछ उहाँसँग लामो समयदेखि, न मैले उहाँसँग कुराकानी गरेको छु। उहाँ छोडेर गइसकेपछि कुनै न उहाँले मलाई कुनै म्यासेज पठाउनु भएको छ। मलाई थाहा छ उहाँले मलाई आफ्नो गुरु मान्नुहुन्छ। मलाई छोडेर गएको साथी, मलाई म मार्केटिङमा जान्छु भनेर गएको साथी कार्यक्रम गर्न पो गएको रहेछ। अलिकति मलाई चित्त जरुर दुखेको हो, तर मैले केही भनिनँ, मनमा नै राखेँ, मैले मनमा नै राखेँ। मलाई सिधै भनेर गए पनि हुन्थ्यो सालिकले भन्ने राखेर। अर्को कुरा त्यहाँ कहीँ भनिएको रहेछ, सायद उहाँले भन्नु पनि भएको हुन सक्ला, उहाँलाई लागेर उनीहरू करोडौँ कमाउँछन्, मलाई चाहिँ थोरै पैसा दिन्छन् भनेर। स्मरण रहोस्, न्युज 24 टेलिभिजनले मैले कसैको पनि स्यालेरी दिन्न। न्युज 24 टेलिभिजनका हामी कर्मचारीहरू हौँ, हामीलाई यो टेलिभिजनले स्यालेरी दिन्छ, आफ्नो दर्जा अनुसार हामीलाई स्यालेरी दिन्छ। मैले आजसम्म कसैसँग न एक रुपियाँ लिएको छु, न कसैको सेत्तैमा खाएको छु। आफ्नो टिमका साथीहरूलाई कहीँ जानुभयो भने, कहीँ खानुभयो भने आफै तिर्नुहोला। कथम कदाचित तपाईँसँग पैसा छैन भने मलाई फोन गर्नुहोला, होटलको म्यानेजर, रेस्टुरेन्टको म्यानेजर, ओनरलाई दिनुहोला, म भोलिपल्ट आएर तिर्दिन्छु, कसैको नखानुहोला भनेर हामीले दिएका छौँ। उपहार नलिने भन्ने कुरामा हामी अडग भएर बसेका छौँ। कसैको पनि आफन्त, कुनै परिवारजन अथवा एकदमै नजिकका साथीहरूले माया प्रेमपूर्वक दिएको बाहेक हामीलाई दिने पैसा उपहार हामी लिँदैनौँ, हामीले स्पष्ट रूपमा पारेका छौँ। र यति सबै चिज भइरहँदा पनि यदि कसैलाई त्यस्तो लाग्यो अथवा स्वयं सालिकजीलाई पनि त्यस्तो लागेको हुन सक्दछ केही कुराले भने त्यसलाई प्रमाणित गरियोस्, हेरियोस्, बुझियोस्। हामीले धेरै मेहनत गरेर झन् यो ज्यानलाई हत्केलामा लिएर मेहनत गरेर कमाएको यो विश्वास दर्शकहरूको हो। यसलाई कसै कसैले पैसा खाएको रहेछ नि त अथवा एउटाले आरोप लगाइदिए नि छ भनेर एउटा सानो ढुङ्गाले हानेर टुटाउने प्रयास नगरियोस्। हामी माटोको भाँडो पक्कै होइनौँ, त्यति धेरै बलियो असाध्यै मजबुत छैनौँ होला, तर त्यति कमजोर पनि छैनौँ कि आज कुनै मान्छेले पैसा बोकेर हामीलाई किन्न सकोस्, असम्भव। बरु त्यस्ता पैसा बोकेर आउनेहरूको अपरेसन गरेर, स्टिङ अपरेसन गरेर टेलिभिजनमा कैयौँ देखाएका छौँ। कुनै पैसाका बिटावालाहरूले किन्न सक्ने भए म विलासी जिन्दगीमा त्यही कम्प्रोमाइज गरेर बस्न सक्ने थिएँ। जुन विलासी जिन्दगी मैले भोगेको छु अमेरिकामा बस्दाखेरि, सायद यो जीवनमा अब त्यो मैले सक्दिनँ होला, तर मलाई त्यसको कुनै मोह छैन। म लग्जरीको मोह, पैसा कमाउला भनेर, केही गरौँला भनेर यो क्षेत्रमा होमिएको मानिस होइन। हो, मेरा जीवनका आफ्नै कारणहरू पनि रहे मैले म स्वदेश फर्कनुमा, तर पैसाका लागि कसैलाई रुवाएर, कसैलाई ढाँटेर, कसैलाई छलेर, कसैलाई आत्महत्या जस्तो चिज गर्न विवश बनाएर कुनै पनि कदम मबाट कहिले पनि हुने छैन। त्यसकारणले म आफ्नो शिरलाई उच्च राख्नेछु, आफ्नो छातीलाई चौडा राख्नेछु। कुनै पनि आरोपसँग सामना गर्ने क्षमता म राख्दछु र आफ्नो टिमका साथीहरूसँग पनि म प्रत्यक्ष संवादमा रहेको छु। र यो घटनामा अब अहिलेसम्म बुझिएअनुसार आत्महत्या भन्ने बुझिएको छ। यद्यपि पोस्टमार्टमका रिपोर्टहरू आइसकेका छैनन्। सालिकजीले कसैलाई पठाएको म्यासेजहरूमा पटक पटक म सुसाइड गर्छु भनेर विष किनेर ल्याएर विषको फोटो समेत राख्नुभएको रहेछ। डिप्रेसनको औषधि समेत त्यहाँ राखिएको छ, म डिप्रेसनको बिरामी रहेछु भनेर उहाँले कसैलाई च्याटमा गर्नुभएको र त्यहाँ औषधि समेत राख्नुभएको थियो। त्यो मानिस को हो, त्यो प्रहरीलाई हामी सहयोग गर्न चाहन्छौँ। विक्षिप्त अवस्थामा परिवार छ, त्यस कारणले मैले धेरै कुरालाई अहिले बताइरहँदा त्यो आफ्नो परिवार मित्र प्रियजन गुमाएको परिवारका लागि यो पीडा हुन्छ। त्यस कारणले यो प्रयास लासभित्र पनि राजनीति गरेर मलाई गिराउने प्रयास जुन गरिरहनु भएको छ असफल हुन्छ। केही दिनसम्मलाई यो चल्ला, ठिक छ, चलाउनु होला, तर म दावाका साथ भन्छु मबाट त्यस्ता कमी कमजोरी भएकै छैनन्। मैले त्यस्तो कुनै किसिमको क्रियाकलाप गरेको छैन र म गर्ने पनि छैन। त्यस्ता घृणित क्रियाकलापहरूको सहारा लिएर मलाई यो जिन्दगी चलाउनु नै छैन। त्यस कारणले तर फेरि पनि भन्छु, मैले बोलेको कुरालाई भन्दा मेरा सम्पूर्ण डिटेल्सहरूलाई विश्वास गरियोस्। प्रहरीलाई म अनुरोध गर्न चाहन्छु यथाशीघ्र हामीलाई लियोस्, नियन्त्रणमा लियोस्। जसको नाम उहाँले भन्नुभएको छ र उहाँले के भन्नुभएको रहेछ र भनेको कुरा सत्य हो कि होइन, भनेको कुरालाई प्रमाणित गर्ने चिज उहाँले पहिलो त आरोप लगाउनु भएको हो कि होइन। यदि हो आरोप लगाउनु भएको रहेछ भने त्यो आरोप पुष्टि गर्ने आधारहरू त होला नि। हो, ती आधारहरू प्रहरीले प्रमाणित गरेछ भने तपाईँको अगाडि यसरी अनुहार देखाएर यो जीवनमा आउने छैन। यो मेरो वचनबद्धता हो। धेरै के भनौँ, एउटा सहकर्मी गुमाएको पीर राम्रोसँग पर्न नपाउँदै लान्छनाहरूको ढुङ्गाहरू प्रहार भएको छ। तर मलाई के थाहा छ भने सगरमाथाको चुचुरोमा पुग्ने मानिसहरूले अनेकौं बेस क्याम्पहरूमा आउने हिउँ पहिरो आँधी बेरीहरूसँग सङ्घर्ष गर्नै पर्दछ। यदि ती आँधी बेरीहरूमा, ती मोडहरूमा मानिस थाक्यो, सुस्तायो, लड्यो, मर्यो भने ऊ चुचुरोमा कहिल्यै पुग्ने छैन। चुचुरोको लक्ष्य बोकेर हिँडेका छौँ हामी। त्यस कारणले साना साना सानो घटना ठुलो हो, तर हामीलाई लागेको यस्ता चिजहरूबाट हामी कति पनि विचलित छैनौँ, कहीँ पनि विचलित छैनौँ। र मलाई थाहा छ मैले भनेको यो भिडियोभन्दा कसैले आफ्नो च्यानललाई प्रमोट गर्न राखेको शीर्षक बिक्री हुनेछ। म आज पशुपति आर्यघाटमा लामो समय बस्ने विचार गरेको थिएँ। क्यामेराहरू यसरी तेर्सियो कि मैले रुन समेत पनि पाइनँ। मेरो आँखा रसाएको अवस्था थियो। शालिकजीको श्रीमती रोइरहेको त्यो दृश्य देखेर मलाई असहज भएको थियो। तर क्यामेराहरूलाई सायद मेरो अनुहारको एक्सप्रेसन, मेरो आँसुको एकदमै धेरै खोजी थियो, मैले रुन पनि पाइनँ। यति धेरै कि कोही त प्रश्न गर्न पनि आए। आर्यघाटमा एउटा सहकर्मी, पूर्व सहकर्मीको लास त्यहाँ जलिरहेको थियो, तर मसँग कसैलाई जवाफ चाहिएको थियो, कोही मलाई प्रश्न गर्न खोजिरहनु भएको थियो, कसैलाई मेरो बाइट चाहिएको थियो, त्यसलाई बेच्नु थियो, त्यसलाई कसैलाई त्यसलाई धेरै भ्यू कमाउनु थियो, धेरै पैसा कमाउनु थियो, शीर्षक हाल्नु थियो। सायद मैले आफ्नो आवेगलाई, आफ्नो आँसुलाई कन्ट्रोल गरेँ र उहाँहरूको एउटा शीर्षक बिग्रियो, रवि लामिछाने यसरी रोए भन्ने एउटा शीर्षक बिग्रियो। माफ गर्नुहोला, तपाईँको शीर्षक बिगारेँ, तपाईँको भ्यू घटाइदिएँ। त मेरो कारणले, म नरुनाले, म चाँडै जान तपाईँले लखेट्नु भएको कारणले तपाईँको धेरै भ्युजहरू घट्यो। कति साथीहरू त आउन पनि भ्याउनु भएन होला, बाइटै छुट्यो होला, भिजुअलै छुट्यो होला, कहीँ कतैबाट लिएर राख्नु होला, सकेसम्म बेच्नु होला, सकेसम्म बेच्नु होला। मेरो तपाईँलाई यही बिन्ती छ। र म एउटा पूर्व सहकर्मी गुमाएको पीडामा छु, यसलाई कृपया मजाक गर्ने, यसलाई समाचार बनाएर खेती गर्ने र प्रतिशोध उतार्नका लागि प्रयोग नगरिदिनु होला। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। आफ्नो राजनीतिक आस्था र विश्वासमा को खोल ओढेर लुगा लगाएर मलाई हेर्ने चलन छ। न मैले आजसम्म कुनै राजनीतिक दलको सदस्यता लिएको छु, न मलाई कुनै राजनीतिक दलसँग आजको दिनसम्म विश्वास छ, न म कुनै राजनीतिक दलको कार्यालयको ढोकामा आजसम्म छिरेको छु। हो, आफैलाई भ्रम परे थाहा छैन, तर कसैबाट परिचालित र सञ्चालित म यो जिन्दगीमा हुँदिनँ भन्ने प्रतिबद्धता मैले लिएको छु। म जे पनि गर्दछु आफ्नो ब्रह्मले सोचेर, जानेर, बुझेर गर्दै आएको छु। र त्यसबीचमा भइपरि आउने जति पनि लाञ्छनाहरू छन् तिनलाई डटेर सामना गर्नेछु। र फेरि पनि भन्छु, नखाएको विष पनि लाग्ने जमानामा अलिकति होसियार त हुनै पर्दछ, तर फेरि पनि भन्छु, हामी त्यति पनि कमजोर छैनौँ कि केही लाञ्छनाहरूका ढुङ्गाले माटोको भाँडो जस्तो यो आधार यति धेरै दर्शकहरूको माया र विश्वासले बनेको यो आधार चर्कियोस् वा टुक्रियोस्। मेरो भनाइमा, मेरो बोलाइमा, मेरो स्टेटमेन्टमा, मैले बताएको कुराहरूमा अथवा मेरो इमोसन्समा गएर होइन, तथ्य र प्रमाणहरू देखाएर, हेरेर, फ्याक्ट चेक गरेर यदि मबाट अथवा हाम्रो टिमबाट कसैबाट पनि गल्ती भएको छ भने इमिडिएटली एक सेकेन्ड पनि ढिला नगरी कारवाही गरिनुपर्छ। होइन भने यस्ता अफवाह फैलाउनेहरूबाट तपाईँ दर्शकहरूलाई सावधान हुन अनुरोध गर्न चाहन्छु। भोलिको दिनसम्म प्रहरीले यसको वास्तविकता पत्ता लगाएन भने हामी छर्लङ्ग हुने गरी भोलिको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यसबाट पर्न गएको भ्रमलाई निवारण गर्ने केही कोसिस मैले गरेँ होला, जसलाई भ्रम निवारण गर्नु नै छैन। जो आफै एउटा विश्वास लिएर यो गलतै हो, यो खराब नै हो, यो बल्ल ठिक भयो, यो खराबै हो, यसलाई छोड्नुहुन्न, यसलाई हिर्काइरहनुपर्छ भन्ने सोच बनाइरहनु भएको छ, म उहाँको सोच परिवर्तन गर्दिनँ र त्यसको लागि म आफ्नो समय र एनर्जी खर्च पनि गर्दिनँ। तर जसलाई भ्रम परेको छ उहाँहरूलाई मैले भनेका यी कुराहरूले विश्वास लाग्यो होला, यदि लागेन भने पनि प्रशासनले, प्रहरीले आवश्यक छानबिन गरोस्। त्यसमा सघाउनको लागि म आज 20औं 25औं पटक कल पनि गरिरहेको छु र अझै पनि त्यसमा म साथ दिने प्रतिबद्ध।